ल साथीहरू, आज हामीले बुस्ट your 10 marks घुइयाँ जुगाड लगाउन सिक्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को इङ्ग्लिसको। अब साथीहरू एक्जाम आइसक्यो। अब एक्जाम आउन साथीहरू हजुरको कति 10-12 घन्टा होला। अब हजुर धेरै जसो साथीले के पनि गर्नुभयो, पढेर पनि रिभिजन गरेर सबै सक्नुभयो। अब के गर्ने त, लास्ट our छ। यसमा भनेको साथीहरू हजुरले सेमै एन्सर लेखेर क्या अहिले जसरी लेख्नुहुन्थ्यो नि त्यही एन्सर लेखेर हजुरको 10 मार्क्स इन्हेन्स कसरी गर्ने त त्यसको बारेमा सिकाउँछु मैले। हेर्नुहोस् त, सेम एन्सर के जस्ताको त्यस्तै, तर बुस्ट गर्ने कसरी एन्सर बुस्ट गर्छन् त त्यसको बारेमा सिकाउँछु। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको हेर्नुहोस् त 2083 को लागि सबभन्दा सुरुमा म पेन अन गर्छु। हेर्नुहोस् त, ल साथीहरू, हजुरहरूलाई यस्तै घुइयाँ जुगाडवाला भिडियो मनपर्छ भने, कन्टेन्ट मनपर्छ भने साथीहरू सब्सक्राइब बटनको घुइयाँ छिल्दिनु होला है, बुझ्नुहुन्छ नि, सब्सक्राइब बटन घुइयाँ छिल्दिनु। ल हेर्नुहोस् त, अब सबभन्दा सुरुमा त मेन प्रब्लम भनेको हजुरको लाग्छ नि कोही साथीलाई, मेरो त कस्तो राम्रो गरेको थिएँ, कति राम्रो गर्दा गर्दा नि 50 मात्र आयो, 40 मात्र आयो, मेरो त ढुक्क 60 हान्थेँ, ढुक्क 65 आउँथ्यो, तर किन कम आयो त भन्ने डाउट लाग्छ नि। त्यो साथीहरूको लागि एकदम स्पेसल भिडियो कि। हेर्नुहोस् त, हजुरले सामान्य सेमै एन्सर लिएर पनि कसरी 5 देखि 10 मार्क्स बढाउन सक्नुहुन्छ कि त्यस्तैलाई लेखेर, त्यसको एकदम हजुरलाई एकदम लास्ट आवरमा एकदम सजिलो टिप्स देखाउँछु। यसमा मैले के के सिकाउँछु भन्दा हजुरलाई टाइम म्यानेजमेन्ट कसरी गर्ने त, मेन प्रब्लम भनेको त यो, जो साथीले बी प्लस ए र ए प्लस ल्याउन चाहनुहुन्छ नि त्यो साथीलाई टाइम म्यानेजमेन्ट भनेको most important. Time is money भन्छ नि, यहाँ भनेको time is A plus marks, A mark, A grade marks हो के, बुझ्नुहुन्छ नि। टाइम हजुरले जाने पनि टाइम नपुगेर छोड्न पऱ्यो भने त त्यो कामै लागेन, अर्थै लागेन यत्रो वर्ष पढेको टाइम। त्यही भएर टाइम कसरी म्यानेज गर्ने त त्यो पनि सिकाउँछु। अर्को भनेको एन्सरहरू कसरी फर्म्याटमा लेख्ने त, कुन फर्म्याटमा लेख्ने। अब 2 मार्क्सको हाम्रो बुकबाट आउँछ नि, त्यसलाई कति लाइन लेख्ने हो, कसरी लेख्ने हो, समरी लेखेर आइदिने हो कि, तर 5 मार्क्सको त बुकको क्वेसनलाई कसरी लेख्ने, तर हाम्रो राइटिङको सेक्सनको कसरी लेख्ने, तर हजुरलाई वार्निङ अलर्ट के के गर्न हुन्न त एक्जामको लागि। अहिले भनेको एकदम स्ट्रिक्ट छ है रुल, पहिला जस्तो भाइरल हुन्छ नि मोबाइलमा लेयर गर्छन्, भिडियो गराछन्, टिकटक गराछन्, त्यस्तो गर्न पाइन्न अहिले। जो त्यसले त्यस्तो गर्छ नि सिधै हजुरलाई 1 वर्षको लागि ब्यान्ड हो। चिट चोरेको थाहा पाए पनि त्यो एक्जाम हजुरले इङ्ग्लिसमा चिट चोरेको थाहा पाए भएर हजुरले 5वटा सब्जेक्ट पनि दिन पाउनु भएन कि, सिधै अर्को वर्ष पर्खिन पर्यो। त्यो चाहिँ हेर्नुहोस्, लास्ट आवरमा एकदम बेस्ट टिप्स सिकाउँछु हजुरलाई, बुझ्नुहुन्छ नि। अब हामी केमा लागौँ साथीहरू, सबैभन्दा सुरुमा त टाइम म्यानेजमेन्ट कसरी गर्ने हो त्यो सिक्छौँ है। टाइम म्यानेजमेन्ट गर्ने, हेर्नुहोस् त, टाइम म्यानेजमेन्ट कसरी गर्ने हो टाइम म्यानेजमेन्ट। सबैभन्दा सुरुमा तपाईँले के थाहा हुन्छ, सिलेबस थाहा हुन पर्यो। मैले सिलेबस कतिचोटि भनिसकेको, हजुरलाई सबलाई सिलेबस थाहा भइसकेछ अहिले त। हेर्नुहोस् त, सिलेबस भने के हुन्छ साथीहरू, unseen passage, writing, text based question र ग्रामर र भोक्याब हुने हो। अब सबभन्दा सुरुमा क्वेसन कसरी सुरु गर्ने त हुन्छ नि, कोहीलाई लाग्छ नि 8 मार्क्सकोबाट सुरुवात गर्ने हो कि अनसिन प्यासेजबाट सुरुवात गर्ने हो कि, त्यो साथीलाई यता हेर्नुहोस्, हजुरको यति चारवटा टपिक मध्ये बुझ्नुहुन्छ नि, यति चारवटा टपिक मध्ये हजुरको सबैभन्दा बेस्ट हुने कि बुझ्नुहुन्छ नि, सबैभन्दा बेस्ट गर्न सक्ने हजुरले रङ हुने चान्स त छँदै छैन है यसमा भन्नेवाला, त्यो वाला के गर्नु पर्यो, फर्स्टमा गर्नु पर्यो। अझ एउटा साथी मैले कमेन्ट देखेको थिएँ कि यसरी त टिचरलाई नेगेटिभ इम्प्याक्ट पर्छ, अगर त्यसरी नेगेटिभ इम्प्याक्ट पर्ने होइन कि क्वेसन हजुरले लास्टबाट गरे पनि पाउनुभयो, फर्स्टबाट गरेर पनि आउनुभयो, तर के गर्नु पर्यो हजुरले सबैभन्दा जानेको कि बेस्टवाला, हजुरले यसमा त मैले बिगार्ने चान्सै छैन, त्यो वाला फर्स्टमा गर्नु पर्यो, बुझ्नुहुन्छ नि। फर्स्ट इम्प्रेसन, टिचरलाई फर्स्ट इम्प्रेसन दिँदा बित्तिकै एउटा के कुरा बताउन चाहन्छु भन्दाखेरि, अहिले भनेको साथीहरू मैले हिजो अझ नोटिस के सुनेको थिएँ भन्दाखेरि कक्षा 12 को रिजल्ट 10 को त 1 महिनाभित्र बनाउनु गयो, कक्षा 12 को रिजल्ट भनेको 45 दिनभित्रमा ल्याउने कुरो छ। अब हेर्नुहोस्, हजुरको रिजल्ट छिटो आउनु भनेको कसरी हो, एउटा भनेको त पहिला मानव 100जना टिचरले चेक गर्थ्यो भने अहिले 200जना टिचर पुऱ्याउने हो, एउटा टिचरको सङ्ख्या बढाउनु हो। अर्को भनेको फेरि के हो भन्दा साथीहरू, अर्को भनेको छिटो स्पिडमा के, पहिला एउटा पेपर चेक गर्न 5 मिनट लाग्थ्यो भने अहिले कति मिनट लाग्न पर्यो, अहिले भनेको 2 मिनट लाग्न पर्यो, छिटो रिजल्ट निकाल्न पर्यो। यसमा हेर्नुहोस् है, हजुरलाई फाइदा पनि छ बेफाइदा पनि छ। जो जो साथीको राइटिङ राम्रो छ, जो जो साथीले फर्म्याटमा लेख्न सक्नुहुन्छ, त्यो साथीले धेरै जसो चान्स के हुन्छ भने ब्लाइन्डली चेक गर्ने हुन्छ। यसमा हजुरको ग्रामर र यो हेर्ने भनेको ग्रामर र भोकाब भनेको हेर्नै पर्यो, मिलेबार राइट भयो, 9 रङ हुन्छ, रङ भयो करे। तर यिनीहरू भनेको हेर्नुहोस् त, राइटिङ र टेक्स्ट बेस्ड क्वेसन, जो जसको राइटिङ राम्रो छ, जसले फर्मेटमा लेख्छ त्यसको धेरै मार्क्स आउँछ कि, त्यो कुरा पनि ध्यान दिनु होला। जसको राइटिङ राम्रो छ राइटिङ राम्रो गराउन पर्यो, त्यो कुरा ध्यान दिनुहोस् है। हेर्नुहोस् त के सिकाएको सबभन्दा सुरुमा त हजुरले सबैभन्दा जानेकोबाट सुरुवात गर्नुभयो। हजुरले यो मैले राइटिङबाट एकदम जानेछु भने राइटिङ सुरुवात गर्नु सबभन्दा सुरुमा। मैले सजेस्ट के गर्छु कि अनसिन प्यासेज सुरुमा नगर्नु होला भनेर सजेस्ट छु। किन भन्दाखेरि अनसिन प्यासेज एकदम टाइम कन्ज्युमिङ हुन्छ। यसमा हजुरले अहिले टाइम यतातिर यताउति भयो भने यिनीहरू तिनवटामा गएर प्रेसर बढ्छ कि। अब आधा घन्टा छ, दुईवटा क्वेसन बाँकी छ, तनाव लिने होइन। त्यही भएर के गर्नुहोस्, अनसिन प्यासेज लास्टमा गर्ने मैले सजेस्ट गर्छु है हजुरलाई। हजुरले जाने बार ग्रामर सुरुवात गर्ने सबभन्दा सुरुमा, त्यसपछि राइटिङ, त्यहाँबाट टेक्स्ट बेस, बल्ल अनसिन प्यासेज है, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् अर्को के सिक्ने भन्दा एन्सरको लेन्थ कति गराउने हो त। कोही साथीले लाग्ला जानेको लागि 2 पेज गरिदिने, 2 मार्क्सलाई, 5 मार्क्सलाई लेख्दै नलेख्ने, त्यो गर्ने होइन। सबभन्दा सुरुमा बुकको है, बुकको एन्सर कसरी त्यो पनि सिकाउँछु मैले। हेर्नुहोस् त, अब बुकको एउटा 2 मार्क्समा आउँछ क्वेसन नम्बर 2मा, यो 2 मार्क्सको लागि कति लेख्ने भन्नु होला। यदि 2 मार्क्सको लागि साथीहरू 75वटा वर्डसम्म लेख्न भनेको, मिनिमम 75 पुर्याउन भनेको होइन कि साथीहरू, यसमा पनि कन्फ्युज छ कि धेरै साथीहरूलाई, गनेर लेख्नुहुन्छ 75 वर्ड पुग्नै पर्छ भनेको होइन कि हजुरले 50देखि 75को भित्रमा लेख्न पर्छ है भनेर सिकाएको है हजुरलाई। त्यही भएर हजुरले मिनिमम पनि 5 लाइन लेख्नु होला, जो साथीले लेख्नै सक्नुहुन्न मिनिमम 5 लाइन लेख्ने। यो 2 मार्क्सको लागि क्वेसनले जे भनेछ त्यही लेख्ने, पोएटको बारेमा समरी भनेर केही यताउति लेख्ने होइन। यदि हजुरले जान्दै नजानेको खण्डमा बल्ल के गर्ने हो, मानौ समरी ज लेखेर आउनुहोस्, तर स्किप गर्ने होइन। कुनै पनि क्वेसन स्किप गरेर नआउनु होला। स्किप गरेर जसले आउँछ नि फेरि मैले जानेछु फेरि, बुझ्नुहुन्छ नि, स्किप नगर्नुहोस्, राम्रोसँग किरमेट नगरिकन लेख्नुहोस्, मार्क्स आउँछ, लेखेर राख्छु कि मार्क्स आउँछ भनेको जस्तो मार्क्स आउँछ। हेर्नुहोस् त मिनिमम 5 लाइन, यदि म्याक्सिमम गराउन पर्यो भने 10 लाइन, त्योभन्दा बढी गर्ने होइन, फेरि के हुन्छ हाम्रो टाइम लस हुन्छ। यो क्लियर गरिदिन्छु मैले सबभन्दा सुरुमा। अब 5 मार्क्सको लागि कति लेख्ने होला बुकको भन्नुहुन्छ नि, 5 मार्क्सलाई साथीहरू वान पेज इनफ हुन्छ, बुझ्नुहुन्छ नि, 1 पेज इनफ हुन्छ। किन अरूलाई पनि त टाइम बचाउन पर्यो नि, एउटालाई मात्र लेखेर हुन्न, जानेको छु भनेर 2 पेज दन्काएर आउने होइन कि, बुझ्नुहुन्छ नि, सबै इक्वल हुन पर्यो। अब कसरी गर्ने अहिले सिकाउँछु मैले, कतिवटा प्याराग्राफहरू भने त्यो पनि भन्छु। यहाँ 1 पेज गराउनु पर्यो। यो क्वेसन नम्बर यो 4 र 5 आउँछ नि साथीहरू, 7 र 8 मार्क्स हो। यसलाई भनेको साथीहरू 1 पेजदेखि 1.5 पेज गराउने। यो क्वेसन नम्बर 7 को लागि साथीहरू 1 पेज जति गराउनुलाई मिनिमम है, मिनिमम। यदि म्याक्सिमम हो भने 1.5 पेज, म्याक्सिमम हो भने 1.5 पेज। यदि यो 8 मार्क्सको फेरि साथीहरू हजुरहरूको नर्मल्ली 2 पेज 2.5 पेज बन्छ, किन भन्दाखेरि यसमा भनेको साथीहरू फर्म्याट छ कि, फर्म्याट त उसहरूको नि एडिटर लेटर जब एप्लिकेसनले फर्म्याट छ कि, त्यही भएर फर्म्याट हुनुको 2 पेज भनेको नर्मल्ली पुगिरहेको हुन्छ, त्यसमा झुक्किन परेन, बुझ्नुहुन्छ नि, गन्न थाल्ने होइन, फेरि वर्ड गर्न थाल्ने होइन। अब क्वेसन नम्बर 6मा आउने 10 मार्क्सको लागि कति लेख्नु होला भन्नुलाई, 10 मार्क्स यदि एसए आयो, प्रेस रिलिज आयो, त्यस्तो बेलामा कति लेख्नुहुन्छ त गुरुकुल त्यहाँबाट बुक वा फिल्म 2 पेज लेख्नु होला मिनिमम। 10 मार्क्सलाई 2 पेज पुऱ्याउनु, लेन्थ पनि चाहिन्छ कि, बुझ्नुहुन्छ नि, लेन्थ पनि चाहिन्छ। यो कुरा त भयो। एन्सर कति लेख्ने? अब साथीहरू हेर्नुहोस् त यो टाइम, अब यहाँ हेर्नुहोस्, अब हजुरले टाइम म्यानेजमेन्ट कसरी गर्ने त्यो पनि सिकाउँछ। यहाँ पर्सनल इक्विपमेन्ट, हजुरले जो जो साथीले ए प्लस बी प्लस त्यहाँबाट ए ग्रेड ल्याउनु, त्यो साथीले घडी लाग्न नबिर्सिनु होला। मैले यहाँ टाइम छुट्याइदिन्छु। अब घडी त जसरी पनि लाग्नु होला। कोही साथीले अब त्यति रेन्डम लगाउन पास हुन्छु भन्ने साथीलाई त मतलब भएन होइन, गएर पास गरिन्छ, 2 चारवटा गरे पनि पास भइन्छ। जसले राम्रो गर्छु है, मलाई फोटो टाँस्न छ, मैले भनेको अचिभ गर्न छ कि केही राम्रो काम गर्न छ भने के गर्नुहोस् नि, राम्रो काम भनेको नर्मल्ली अब मार्क्स लिएर पनि राम्रो काम त हुने होइन, तर पनि राम्रो गर्नको लागि पछिको लागि पनि हेर्नुहोस् त के गर्नु भन्दाखेरि ग्रामरको लागि छुट्याइदियो। ग्रामरको लागि साथीहरू 15 मिनट लगाउन पऱ्यो कि हजुरले। यदि 15देखि 27 पनि ठिक छ, बुझ्नु नि, 20 मिनट म्याक्सिमम भनेको 20, मिनिमम भनेको 15 मिनट लगाउन पऱ्यो, म्याक्सिमम भनेको 20 मिनटमा सक्न पऱ्यो। फेरि यतातिर झुल्न भएन, टाइम हेर्दै पनि गर्न पऱ्यो कि, यो पनि ध्यान दिनु। अब राइटिङलाई मैले यसो छोडेको छु किन भन्दाखेरि नहात्तिनुहोस् है। अब यो बुकको क्वेसन हुन्छ नि, यो क्वेसन नम्बर 2 र 3 को लागि 20 मार्क्स हो, यसलाई भनेको 1 घन्टा छुट्याउन पऱ्यो, बुझ्नुहुन्छ नि, 1 घन्टा छुट्याउन पऱ्यो। अर्को भनेको अनसिन प्यासेज छ नि, अनसिन प्यासेजलाई कति मिनट राख्ने भन्दा 30 मिनट, 30 मिनटभन्दा बढ्ता लगाउन हुन्न, बुझ्नुहुन्छ नि, 30 मिनटभन्दा बढ्ता लगाउन हुन्न। अब हजुरले योभन्दा बढ्ता लगायो भने के गर्ने साथीहरू, टाइम सकियो, एउटा क्वेसन छुट्यो भनेर जान्न पनि पऱ्यो कि, डबल हात चल्न थाल्छ भनेर बुझ्नु पऱ्यो। अब हेर्नुहोस्, यदि हजुरले यतातिर 10 मिनटमा सक्दिनु भयो, ग्रामर भनेको त हाम्रो मिले भएर ट्यागनाग मिल्ने हो क्या साथीहरू, भोक्याब र ग्रामर, यो भोक्याब र ग्रामरलाई साथीहरू 15 मिनट छुट्टाएको, 15 चाहिँ एकैचोटि है, नझुक्किनुलाई फेरि यहाँ भोक्याब र ग्रामरलाई हो के, फेरि भोक्याब खै भन्नु होला, नझुक्किनु, दुइटैको गरेर 15 देखि 20 लगाउनु पऱ्यो। यदि हजुरले अनसिन प्यासेजलाई मानव 20 मिनटमा सक्नुभयो, यता त टाइम बच्यो नि 10 मिनट, यो टाइम जति कहाँ लगाउने हो भन्दा राइटिङमा लगाउने हो कि, राइटिङको लागि बचाउनु पर्छ। हेर्नुहोस् त कति भयो यहाँ, 1 घन्टा 45 मिनट भयो। हेर्नुहोस् त 1 घन्टा 45 मिनट यहाँ भयो, हजुरको 3 घन्टाको हुने हो। यहाँ हजुरलाई कति बच्यो, 1 घन्टा 15 मिनट बच्यो, बुझ्नुहुन्छ नि। 1 घन्टा 15 मिनटको लागि कसको लागि छुट्टी हो हेर्नुहोस् त, राइटिङको लागि। यदि हजुरले अझै यिनीहरूमा पनि 10 मिनट बचाउनु भने यतातिर 1 घन्टा 25 मिनट पाइयो के। यसरी ध्यान दिनु पर्यो, राइटिङले पनि फरक पार्छ के। अब यहाँ हेर्नुहोस्, अब कति कति गर्ने, कति कति टाइम लगाउने। अब क्वेसन नम्बर 4 को लागि कति लगाउनुहोस् भन्दा साथीहरू, हजुर क्वेसन नम्बर 4 को लागि 15 मिनट लगाउनु। अब क्वेसन नम्बर 5 को लागि साथीहरू यसको लागि साथीहरू 20 मिनट जति छुट्याउनु। अब कति बच्यो हेर्नुहोस् त, 20 देखि 25 मिनट। अब बचेको जति क्वेसन नम्बर 6 को लागि 10 मार्क्स त सधैँ इम्पोर्टेन्ट छ। अर्को कुरा भनेको साथीहरू यो टोइलेट कि यो वासरुमहरू साथीहरू एक्जामभन्दा यो 15 मिनट अगाडि जानु होला कि, बुझ्नुहुन्छ नि, 15 मिनट अगाडि जानुहोस्, छ्याकचुक गरेर भ्याउनुहोस्। फेरि अब एक्जामको बिचमा आइदियो भने त गाह्रो हुन्छ, अब यहीँमा पनि 2-4 मिनट लस हुन्छ नि त, नयाँ स्कुलमा जाने हो के हुन्छ, नचिनेको हुनसक्छ, अझ टाइम क्यालकुलेसन हुन्छ, त्यही भएर 2-4 मिनट त्यसको लागि पनि ध्यान दिनु है। वासरुम भनेको 15 मिनट अगाडि गएर क्लियर गरेर बस्नुहोस्। अर्को भनेको एउटा वार्निङ पनि बताउँछु है, हजुरले जो जो साथी हुन्छ नि, मैले त चिट रेडी राखेको छु, ढुक्क छ है, चिल छ है, चिट रेडी छ भन्ने साथीले चिट चोर्ने बानी गर्न भएन। पहिलाको जस्तो छैन, एकदम स्ट्रिक्ट भएको छ, रुल भनेको एकदम स्ट्रिक्ट छन्। त्यही भएर कुनै पनि चिट चोर्छु, पछाडि साथीको हेरेर लेख्छु, त्यो काम फिटिक्कै नगर्नु होला। यदि हजुरको पेपर खोसियो भने कुनै पनि एक्जाम दिन पाउनुहुन्न। धेरै जसो स्कुलमा सिसिटिभी पनि छन्, त्यो गाड बसेको सरले नदेखे पनि सिसिटिभी हेरेर सिधै आएर थुत्दिन्छ, त्यो कुरा पनि ध्यान दिने। अब अर्को भनेको यो साथीहरूलाई सिकाउने, साथीलाई बोलाउने, तर साथीसँग बोल्ने फिटिक्कै कोही साथी पर्छ नि फेरि अगाडि पछाडि पर्दैन, ए बोलाएको बोलाइ त साथीहरूलाई सिकाउने, त्यो काम नगर्नु होला है, आफ्नो ध्यान दिनुहोस् के। त साथीलाई सिकाउँदाखेरि कोही टिचरले थुत्दिए, टाइम कम भयो भने यति रिग्रेट हुन्छ कि याद हुन्छ। अब भनेको अर्को भनेको साथीहरू एन्सर कसरी लेखिन्छ, हामीले बुस्ट कसरी गर्ने, मार्क्स बुस्ट गर्ने। अब त्यो अब मार्क्स, अब हाम्रो 5 देखि 10 मार्क्स बुस्ट कसरी गर्ने भन्दा साथीहरू सम्पूर्ण एन्सरहरू हुन्छ नि, यो राइटिङ सेक्सनका कुनै पनि एन्सर दिन्छ नि क्वेसन नम्बर 4 र 5 6 मा, त्यसको लागि फर्म्याटमा लेख्ने गर्नुहोस् है। फर्म्याटमा लेख्ने हेर्नुहोस् त, मानव यो मैले के को फर्म्याट गराइदिएँ, यो जब एप्लिकेसन लेटर एकदम इम्पोर्टेन्ट छ हजुरहरूको लागि, मैले भिडियो पनि लिएर आएको थिएँ। यस्तै गरी फर्म्याटमा लेख्न पर्छ अनुसारमा, राइटर एड्रेस, डेट, पोस्ट, त्यहाँबाट इन्स्टिट्युटको नाम, त्यहाँबाट के को एप्लिकेसन हो, त्यहाँबाट यसै गरी के प्याराग्राफ। हेर्नुहोस् त, यो फर्म्याटमा लेख्न एकदम ध्यान दिनु होला। फर्म्याटमा कुनै पनि एन्सर फर्म्याटमा लेख्ने, राइटिङको क्वेसन नम्बर 4 5 6 राइटिङ फर्म्याटमा हुन पर्यो। त्यत्तिकै रेन्डमली लेख्ने होइन, रेन्डमली लेख्नुभयो भने के हुन्छ, मार्क्स कम आउँछ। फर्म्याटमा लेख्दा बित्तिकै मार्क्स धेरै हुन्छ। हेर्नुहोस् त, जब एप्लिकेसनमा अझै बायोडाटा गराउँदा पनि अझै एकदम बेस्ट हुन्छ। अब अर्को हेर्नुहोस् त, अब मानौ राइटिङको पनि हेर्नुहोस् त, अब एस्से दियो भने कसरी लेख्ने, क्वेसन नम्बर 6 मा एस्से पनि दिन सक्छ। एस्से दियो भने सबभन्दा सुरुमा टपिक, कुनै पनि एन्सरमा टपिक दिन नबिर्सिनु है, बुझ्नुहुन्छ नि, टपिक दिन नबिर्सिनु। तर फर्स्ट प्याराग्राफमा के भने तिनटादेखि चारवटा प्याराग्राफ गराउनु पऱ्यो। हेर्नुहोस् त, पाँचवटा प्याराग्राफ पनि सुइटेबल छ। हेर्नुहोस् त, अब यो भनेको सन प्याराग्राफ चारवटा गराउने हो, टपिक भनेको फर्स्ट भयो ट्याक्क। एउटा कुरा के भन्छु भन्दा साथीहरू, कुनै पनि यो नयाँ क्वेसन सुरुवात गर्नुहुन्छ नि, यो क्वेसन नम्बर 5 मार्क्सको, 7 मार्क्सको, 8 मार्क्स, नयाँ पेज युज गर्ने है। नयाँ पेज कोही साथीको बानी हुन्छ, मानव क्वेसन नम्बर 4 को यहाँसम्म सकियो, अब यहीँबाट 5 सुरुवात गर्ने, यो गर्ने होइन, किन टिचरलाई हेर्न गाह्रो हुन्छ कि, त्यो बानी नगर्दै नगर्नु होला। नयाँ पेज युज गर्नुहोस् कि, मानोस् यहीँसम्म पनि सकियो भने यो पेज सिधै छोडिदिनु कि, खाली छोडिदिनु, ब्ल्याङ्क। हजुरले पैसा तिर्नु भयो भने राम्रोसँग डेकोरेसन राम्रो हुन पर्यो के, डेकोरेसन राम्रो हुन पर्यो। अहिले के हुन्छ, एकदम हरिमा चेक गर्ने हो। यतातिर आइएछ है साथी, सरी है साथीहरू, यो पनि मैले क्लियर गरिदिन्छु भनेर के बुझ्नुहुन्छ नि। त्यही भएर फर्मेट हेर्नुहोस् त, एससी आयो भने सबभन्दा सुरुमा इन्ट्रोडक्सन, इन्ट्रोडक्सनमा के के हुन पर्यो, what, how, where, who, example. अब एससी आयो भने कुन टपिकमा आउँछ भनेर पनि सोध्नुभएको थियो। एससी आयो भने साथीहरू करेन्टली के साथीहरू अहिले हट टपिक के छ त, हट टपिक भनेको जेनजी प्रोटेस्ट एकदम हटमा छ त भनेको हट टपिक हो। त्यहाँ अरू भनेको साथीहरू के छ भन्दा हट टपिक भनेको हजुरले क्लास 12 पछि के छ, धेरै जसो स्टुडेन्ट विदेश जानुहुन्छ, यसको कारणहरू के हो, यसले प्रब्लम के छ, त्यो पनि एकदम इम्पोर्टेन्ट छ है। ब्रेन यो पनि त्यहाँबाट थर्ड यो सेकेन्ड प्याराग्राफमा यो भनेको फर्स्ट सेकेन्ड प्याराग्राफमा एडभान्टेज र डिसएडभान्टेज बुझ्नुहुन्छ नि, एडभान्टेज र डिसएडभान्टेज। मानव कस्तो भन्दाखेरि सोसल मिडिया के हुन्छ साथीहरू, एडभान्टेज र डिसएडभान्टेज हुन्छ। तर अब यो गार्बेज प्रब्लम भन्यो भने त्यसको प्रब्लम र सोल्युसन। त्यहाँदेखि लास्टमा भनेको कन्क्लुजन। हेर्नुहोस् त, तिनवटा प्याराग्राफ नेसेसरी गराउनु पऱ्यो हजुरले, यसरी प्रब्लम डिसएडभान्टेज एडभान्टेज भनेर यसलाई यो टुक्राएर गरे पनि भयो, एकैचोटि एउटै प्याराग्राफमा गरेर टुक्राएर गराउँदा अझै बेस्ट हुन्छ क्वेसन नम्बर 10 को लागि, बुझ्नुहुन्छ नि। कन्क्लुजन लेख्न नबिर्सिनु होला, कति गर्ने, मिनिमम 2 पेज गर्ने क्वेसन नम्बर 6 को लागि। अब हेर्नुहोस् त, प्रेस रिलिज आयो भने प्रेस रिलिज पनि क्वेसन नम्बर 6 मा आउँछ, इम्पोर्टेन्ट नै छ। आए पनि यसको लागि के गर्नु पऱ्यो, यहाँ सन्देश फर्मेट जान्नु पऱ्यो, कम्पनीको लोगो, कम्पनीको नाम, हेर्नुहोस् त प्रेस रिलिज यसरी लेख्न पऱ्यो। त्यहाँदेखि लास्टमा ह्यासट्याग तिनवटा छोड्न भएन। अब अर्को भनेको साथीहरू हेर्नुहोस् त, अब यो भनेको साथीहरू मेन के क्वेसन नम्बर 2 मा त हेर्नुहोस् त, 2 को त साथीहरू अब मिनिमम के भने मैले साथीहरू 5 देखि 10 लाइन लेख्नुहुन्छ, क्वेसनले जे भन्छ त्यो लेख्ने हो। नजानेको खण्डमा के भनेर सिकाएको अरे साथीहरू, नजानेको बेला भयो भए हजुरले जे जान्नुभएको छ समरी जाने पनि त्यसको बारेमा छोड स्किप गर्ने चान्स गर्दैन भने छोड्न त मिस्टेकले पनि नछोड्नुहोस्, जसरी पनि सल्भ अटेम्प गर्ने छ। अब यो हुन्छ नि, त्यो 3 मा आउने क्वेसन नम्बर 3 मा आउने त 5 मार्क्सको आउँछ बुकबाट, यसलाई कसरी सल्भ गर्ने, यसलाई सल्भ गर्ने बेस्ट तरिका नि हेर्नुहोस् त। सन्द सुरुमा यसरी टपिक लेख्नुहोस्, त्यहाँबाट अन्डरलाइन, टपिक नजाने भए दबुल भनेर लेखिदिनु न त केही भएन, फेसिङ डेथ लेखिदिनुहोस् केही भएन, त्यहाँबाट अन्डरलाइन गर्ने, यसलाई तिनवटा प्याराग्राफ गराउनै पर्छ है 5 मार्क्सको लागि, यस्तै छोडेर हेर्नुहोस्। अब हजुरलाई एउटा मैले सोध्छु, यो मुटुमा हात राखेर भन्नुहोस् कि यो 5 मार्क्सको हो, हजुरको ट्याक्कै यस्तै गरी लेख्ने यो क्वेसन पेपरकै हुन्छ, यो 5 मार्क्सलाई कति दिनुहुन्छ भन्नुहोस्, नपढिकन के नपढि हेरेर मात्र भन्नुहोस्, नपढिकन भन्नुहोस्। हजुरले मिनिमम पनि 4 दिनुहुन्छ होइन, 5 मा दिनुहुन्छ। किन? यसमा के छ भन्दा हेर्नुहोस् त, यहाँ चाहिँ कसरी डेकोरेसन हेर्नुहोस् त, यति लाइन छोडिदिएछ प्रत्येकको, यसरी छोडिदिएछ, यसले के भयो इम्प्रेसन हाई हुन्छ के। त्यहाँबाट सुरुमा हेर्नुहोस् त, नपढिकन पनि हामीले 5 दिन मिल्छ किन, 4 दिन मिल्छ किन, मिल्छ नि। किन? मैले यसमा धेरै पनि लेखेको छैन। हेर्नुहोस् त कति लाइन पो लेखेको छ र, 4 6 8 10 12, यो चाहिँ 20 लाइन जति लेखेको छ। हेर्नुहोस् त, एक पेज पनि छैन नि, तर कति दिन्छ, 4 त मिनिमम दिन मिल्छ। किन? यसको राइटिङ राम्रो छ, डेकोरेसन राम्रो छ, त्यो कुरा ध्यान दिनु। राइटिङ र डेकोरेसन एकदम राम्रो गराउनु होला। मैले त पढेको छैन भनेर डराउन पर्ने क्या, ढुक्क मार्क्स आउँछ भन्नुहोस् नि। किन? हतारमा चेक गर्ने हो, राम्रोसँग जसले लेख्छ राम्रो आउँछ। हेर्नुहोस् त, सुरुमा त यो यस्तो क्वेसन दिँदाखेरि कहाँबाट लेखेको त्यो लेख्न पर्यो, दबुलबाट। हेर्नुहोस् त, यहाँ दबुल भन्यो नि, त्यहाँबाट कसले लेखेको त भीमनिधि तिवारीले भयो पहिलो प्याराग्राफमा त, कहाँबाट निकालेको र कसले लेखेको यस्तै गरी स्टार्ट गर्नु। सेकेन्डमा बल्ल स्टार्ट गरेर कसरी गर्नुहुन्छ, according to the question main answer बल्ल सुरुवात गर्नु पऱ्यो कि मेन एन्सर धेरै लेखिएको छैन, हेर्नुहोस् त यति लेखियो फुल स्टप। त्यहाँ लाइन छोड्ने बानी गर्नुहोस् है, हजुरको एन्सरबाट हावा छिर्न परोस् के, हावा सर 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 हावा छिर्न पऱ्यो मार्क्स। हेर्नुहोस् त लास्टमा कन्क्लुजन कसरी लेख्नु, बाई the end. हेर्नुहोस् त कस्तो मजाले बाई the end कति सुहाएको, हेर्नुहोस् त, as a coincidence display satires भनेर यस्तै गरी लेख्नुहोस्। 5 मार्क्सलाई ट्याक्क टपिक दिने। अब हेर्नुहोस् है, अब एन्सर यसरी लेख्नुभयो भने साथीहरू सजिलै तरिकाले हजुर अब केर्नी बानी कोही कोही हुन्छ नि, यसरी यहाँ के रहेछ त्यो बानी नगर्ने, केर्नी बानीले मार्क्स काट्छ कि, यसरी केर्नी यो रफ गर्ने होइन, यस्तै गरी छ्याक्क क्लियर। अर्को भनेको मानौ हजुरले मिस्टेक लेखिदिनु भयो बिचमा, यो मिस्टेक भयो केर्नी नगर्नुहोस् कि, केर्न पर्दैन। किन? हजुरले केर्नु भयो भने बल्ल मिस्टेक देखिन्छ, नाइ नि पढिन्न क्या नर्मली, मैले पनि पढ्दिनँ क्या हजुरहरूको एन्सर भनेको, यत्तिकै बताइदिरहेको हुन्छु मैले। त्यही भएर मिस्टेक भयो भने त्यसलाई नकेरिकन डाइरेक्ट लेखिदिनुहोस्, मार्क्स आउँछ, बुझ्नुहुन्छ नि। रफ नगर्नुहोस्, राइटिङ राम्रो गराउनुहोस्, मार्क्स आउँछ। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु ल।